तीर्थभन्दा पनि उत्तम जल हो। अकाल मृत्यु हरिणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पित्वे पुनर्जन्म न विद्यते। भगवानको चाहिँ यस्तो चाहिँ पवित्र जल पिए पछाडि घरमा गयो, त्यो दिनमा त्यो खालको भएको थियो। अनि बृहस्पति ऋषिले झ्यालमा आएर साँझको बेलामा नारायण नारायण भनेर कराइदिए। त्यो नारायण नारायण शब्द सुने पछाडि त्यो हिरण्यकश्यपलाई साह्रै रिस उठ्यो र श्रीमतीलाई के भनौँ भनेदेखि, हेर बुढी, त्यो हामी अब एउटा पुत्र उत्पादन गर्ने, त्यो चाहिँ नि विष्णुलाई चाहिँ नि जरैसँग नाच्ने, विष्णुको शत्रु हुने, विष्णुलाई मार्ने भनेर विष्णुको निन्दा गर्दा गर्दै 108 जप पनि भयो। उता बिहान शालिग्रामको जल खाएको छ, यता नचाहँदा नचाहँदै पनि भगवानको कीर्तन भएको छ। त्यही बेलामा भोग गरेको हुनाले कयाधुको गर्भमा नारायण राम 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 प्रहलाद बसनु। ईश्वरको महिमा बुझिसके छैन प्रहलाद। नारायण। यसरी प्रहलाद आएर गर्भमा बस्नुभयो। उता हिरण्यकश्यप अब म तपस्या गर्छु भनेर फेरि हिँड्यो। श्रीमान घरमा नभएको बेलामा इन्द्रले के विचार गर्यो भने, बिरुवा त यस्तो, बोट त यस्तो छ, यसको फल झन् कति तितो होला, वृक्षमै गर्भै मारिदिइसके पछाडि टन्डा रहँदैन भनेर इन्द्रले आएर कयाधुको हरण गर्यो। र जाँदै गर्दा इन्द्र चाहिँ नारद ऋषिलाई भेट भयो। नारद ऋषिले के भन्नुभयो भनेदेखि, यसरी नगर, गर्भको बास र स्वर्गको बास थाहा हुँदैन, न भोलि यसको गर्भबाट भगवान जन्मन सक्छ भनेर नारद ऋषिले डराउनु भयो। यसरी गरिकन हुँदै जाँदाखेरिमा भन्दा भनी भनी गोविन्दा नारायण राम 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 10 मास पूर्ण भो।
जाऊ जाऊ नाच।